स्वयंसेवकज्यूहरूलाई खादा र माला, खादा र ब्याज वितरणका लागि हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको प्रमुख अतिथिको रूपमा अतिथि सिट आसन ग्रहण गरिदिनको लागि जापानस्थित नेपाली राजदूतावासका महामहिम राजदूत डाक्टर दुर्गा प्रसाद सुवेदीज्यूलाई अगाडि आएर प्रमुख अतिथिको रूपमा अतिथि सिट आसन ग्रहण गर्दछु। उहाँहरू हामी सबै नेपालीको अभिभावक हुनुहुन्छ, कला, साहित्य र सङ्गीत प्रेमी हुनुहुन्छ। उहाँलाई अति अगाडि आई प्रमुख अतिथिको रूपमा अतिथि सिट आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा अतिथि सिट आसन ग्रहण गर्नको लागि भोलेवा सेवा समाज जापानका संरक्षक, सफल व्यवसायी हुनुहुन्छ सूर्य लामिछानेज्यू, कार्यक्रम संयोजक दीप पाठकज्यू र आर्थिक संयोजक महेन्द्र पीसीज्यूलाई रिबन काटेर कार्यक्रमको संयुक्त रूपमा समुद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई ताली बजाएर उद्घाटन समारोहलाई सपोर्ट गर्नको लागि पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भोलेवा सेवा समाज जापानले आयोजना गरेको नयाँ वर्ष साङ्गीतिक साँझ 2025 को औपचारिक रूपमा समुद्घाटन हुँदैछ। सबैले ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उद्घाटनको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु। औपचारिक रूपमा हाम्रो कार्यक्रमको उद्घाटन भएको छ। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म फेरि हामीलाई सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आसन गर्नको लागि म सम्पूर्ण हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। आदरणीय सूर्य लामिछानेज्यूलाई अनुरोध गर्दछु। म स्वयंसेवक साथीहरूलाई, कलाकारलाई पनि, हामी कलाकार र डान्सरलाई पनि यही अवसरमा मायाको चिन्ह प्रदान गर्नुभएको हुनाले मञ्चसम्म आउनको लागि सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। आदरणीय नारायण पाठक र उहाँको धर्मपत्नी किरण थापा पाठकलाई पनि म अगाडि आएर संयुक्त रूपमा हुन्छ, उहाँ बच्चा हेर्दै हुनुहुन्छ, अगाडि आउन समर्थ हुनुभयो, धन्यवाद। आदरणीय चर्चित गायिका अस्मिता अधिकारीज्यूलाई प्रमुख अतिथिको हातबाट मायाको चिन्ह ग्रहण गर्नको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। अहिलेका चर्चित गायक, नवोदित गायक, चर्चित गायिका हुनुहुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी म मायाको चिन्ह ग्रहण गर्नको लागि यस कार्यक्रमका आर्थिक संयोजक आदरणीय महेन्द्र पीसीज्यूलाई पनि म मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र महामहिम दुर्गा बहादुर सुवेदीज्यूलाई मायाको चिन्ह प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार साथीहरू धन्यवाद, हामी फेरि बोलाउँछौँ, धेरै धेरै धन्यवाद। सँगै मायाको चिन्ह ग्रहणको लागि यसपछिको साङ्गीतिक कार्यक्रमका प्रस्तोता अनुसारका केन्द्रीय सचिव सूर्य लामिछानेज्यू, यसै गरी कार्यक्रम संयोजक दीप पाठकज्यू र आर्थिक संयोजक महेन्द्र पीसीज्यूलाई सम्मान पत्र प्रदानको लागि अनुरोध गर्दछु र सम्मान पत्रको बेहोरा म यहाँ सामु पढेर सुनाउने अनुमति चाहन्छु। भोलेवा सेवा समाज जापान सम्मान पत्र श्रीमान महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, विभिन्न राष्ट्रमा रहेका कूटनीतिक नियोगहरूमा नेपाली राजदूतावास मार्फत राष्ट्रका निमित्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदान साथै नेपाली समुदाय, सङ्घ संस्था, नेपाली भाषा, कला, साहित्य तथा गीत सङ्गीतको उत्थानमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यहाँलाई भोलेवा सेवा समाज जापानद्वारा आयोजित नयाँ वर्ष साङ्गीतिक साँझ 2025 का अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रम संयोजक तथा सल्लाहकार दीप पाठक, संरक्षक आर्थिक संयोजक महेन्द्र पीसी, महासचिव अर्जुन लामिछाने सभापति तथा अध्यक्ष बलेवा सेवा समाज जापानका महेन्द्र ढकाल हुनुहुन्छ। म यो प्रदानको लागि अध्यक्ष तथा कार्यक्रम संयोजक, आर्थिक संयोजकलाई अनुरोध गर्दछु र ग्रहणको लागि महामहिम राजदूत आदरणीय डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई अनुरोध गर्दछु र ताली बजाएर सम्मान व्यक्त गर्नका लागि हलमा उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको करिब करिब उत्तरार्धमा आइपुगेका छौँ र अब म कार्यक्रम हामी औपचारिक कार्यक्रमलाई सकेर हामी साङ्गीतिक माहौलमा साङ्गीतिक कार्यक्रममा रम्नेछौँ। अभिभावक हुनुहुन्छ नेपाली गीत सङ्गीत र साहित्यलाई माया गर्ने हामीले आदरणीय राजदूत पाएका छौँ। आदरणीय राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई आफ्नो समुद्घाटन मन्तव्य व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस साङ्गीतिक साँझका अध्यक्ष एवं बलेवा सेवा समाजका अध्यक्ष आदरणीय श्री महेन्द्र ढकालज्यू, गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष आदरणीय श्री नवीन निउरेज्यू, आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष आदरणीय श्री हवलचन्द्र लामाज्यू, जापान नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष आदरणीय डाक्टर बलराम श्रेष्ठज्यू, उपस्थित सबै मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण नयाँ वर्षको पाश्चात्य नयाँ वर्षको उपलक्ष्यमा आयोजित विशेष साङ्गीतिक साँझमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बलेवा सेवा समाज, विशेष गरी यस समाजका अध्यक्ष आदरणीय श्री महेन्द्र ढकालज्यूलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो समारोहमा पाश्चात्य नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा साथसाथै हाम्रा महान राष्ट्रिय सांस्कृतिक पर्वहरू तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार र माघीका पावन अवसरमा हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज यस समारोहमा उपस्थित हाम्रा पाहुना बलेवा सेवा समाजकै संस्थापक अध्यक्ष आदरणीय श्री रामचन्द्र केसीज्यूलाई हजुरहरू सबै बलेवावासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट र नेपाली राजदूतावासका तर्फबाट समेत हजुरलाई धेरै जापानमा स्वागत गर्न चाहन्छु। र 12 वर्ष अगाडि बलेवाबाट जापान पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकताबद्ध गराउने, दुःख सुखमा समाहित गर्ने जुन सत्सङ्कल्प र सत्प्रयास हजुरले सुरु गर्नुभएको छ, 12 वर्षपछि आज यो समाज झन्झन मौलाउँदै, सुसङ्गठित हुँदै, एकत्रित हुँदै गइरहेको छ भन्ने देख्न पाउँदा हजुरलाई अवश्य पनि हर्ष र गौरव लागेको छ होला भन्ने मैले पनि विश्वास लिएको छु। यिनै शुभकामनाका शब्दहरू साथ हजुरलाई फेरि हामी जापानमा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी बलेवाकै एक प्रबुद्ध महिला नेत्री, मेरो साथी दीप पाठकजीकै ठुली आमा, मेरो पनि ठुली आमा श्रीमती गङ्गा कुमारी पाठकज्यूलाई पनि हजुरहरू सबैका तर्फबाट, विशेष गरी बलेवाबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट हजुरलाई पनि जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। र हजुरहरूको यो संक्षिप्त सद्भावना भ्रमणले हामी जापानवासी नेपालीहरू, बलेवाबाट पाल्नुभएका सँगसँगै हामी जापानवासी नेपालीहरूले आफ्नो मौलिक कला, सङ्गीत, भाषा, साहित्य, धर्म, संस्कृति, पर्व र परम्परालाई कसरी बचाइरहेका छौँ भन्ने हजुरहरूले हेरेर गइदिनु हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यहाँ साथीहरूले भन्नुभयो, बलेवा सेवा समाजले बलेवाको उत्थानको लागि दुःख सुखमा बाढी पहिरो जाँदा कष्ट र सङ्कट पर्दाखेरि सहयोग गरिरहेको छ। यो नै हामी नेपालीहरूले मन, वचन र कर्मले आफ्नो जन्मभूमिको लागि, आफ्नो मातृभूमिको लागि, आफ्नो थाप थलोको लागि केही न केही सानो सहयोग, हेर्दा सानो हुन्छ तर उयो हामीले भन्छौँ नि, आँखाको नानी सानो हुन्छ तर त्यो सबैभन्दा मान्छेको अङ्गमा सबैभन्दा महत्त्वपूर्ण त्यही हुन्छ। मान्छेको मुटु सानो हुन्छ तर सबैभन्दा मान्छेको शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग त्यही मुटु हुन्छ। हामीले गर्ने सानो सहयोगले हाम्रो समाज अझ अगाडि बढिरहेको छ। हाम्रो समाजको सांस्कृतिक विकासको लागि, हाम्रो समाजको सामाजिक विकासको लागि, हाम्रो समाजको शैक्षिक विकासको लागि, हाम्रो समाजको पूर्वाधार विकासको लागि, हाम्रो समाजको आर्थिक, नैतिक, भौतिक विकासको लागि हामी जहाँ जहाँ छौँ, जहाँ जहाँ बसेका छौँ, आज हामी जापानमा छौँ, अरू देशहरूमा पनि हामी फैलिएर बसेका छौँ, 100 भन्दा बढी मुलुकहरूमा हामी पुगिसकेका छौँ। आफ्नो ठाउँको लागि सकिन्छ सिङ्गो देशको लागि गरौँ, सकिन्न भने आफ्नो थाप थलोको लागि, आफ्नो जन्मभूमिको लागि केही न केही गरौँ। आफू जन्मेको माटो, आफू हिँडेको धुलौटे बाटोको उत्थान र विकासको लागि केही गरौँ भन्ने सन्देश म हजुरहरूलाई प्रवाहित गर्न चाहन्छु। र यो मञ्च मार्फत बलेवा सेवा समाजलाई विगत 12 वर्षदेखि बलेवाको विकासको लागि, उत्थानको लागि, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूको कष्ट, पीर, आपद विपदमा पुर्याएको सहयोगको लागि नेपाली राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट म हार्दिक बधाई र आभार र आदरसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले अस्ति पनि एउटा गलकोटको समारोहमा भनेको थिएँ, यो हामीले आफ्नो पर्व र परम्परा मनाउँदै गर्दा आज हामी पाश्चात्य पर्व र परम्पराहरू पनि मनाइरहेका छौँ। हामी अर्को देशमा छौँ, प्रवासमा छौँ, यहाँका चाडपर्व र परम्पराहरूलाई पनि हामीले उत्तिकै स्नेह र सम्मान गर्नु परेको छ। तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले हाम्रा मौलिक पर्व र परम्परालाई, हाम्रा मौलिक पोसाकलाई, हाम्रो मौलिक पहिरनलाई, हाम्रा मौलिक परिकारहरूलाई, खानाहरूलाई संरक्षण र सम्वर्धन गर्नु परेको छ। हाम्रो भाषालाई, मौलिक भाषालाई, हाम्रो मातृभाषालाई, हाम्रो साहित्यलाई हामीले संरक्षण र सम्वर्धन गर्नु परेको छ। र यो अङ्ग्रेजी नयाँ वर्ष भन्ने हाम्रो चलन छ। खासमा यो अङ्ग्रेजी नयाँ वर्ष मात्रै होइन, यो म अङ्ग्रेजकै देशमा राजदूत भएर आएको हुँ। यो इस्वी सन् अङ्ग्रेजी सम्बत मात्रै होइन, यो चाहिँ पाश्चात्य सम्बत हो। यो पाश्चात्य नयाँ वर्ष हो। बेलायत, अङ्ग्रेजहरूको मुलुक बेलायत लगायत France, Germany, Switzerland, Belgium, Netherland, Luxembourg लगायत अरू कैयन देशहरूले मनाउने यो राष्ट्रिय सम्बत हो, अन्तर्राष्ट्रिय सम्बत हो। यो अङ्ग्रेजी नयाँ वर्ष मात्रै होइन। तर अब हामीले पनि पाश्चात्य परम्परालाई, जुन जुन देशमा बसेका छौँ त्यो देशका परम्परालाई, त्यो देशको विधि विधान संविधानलाई, त्यो देशको अनुशासनलाई, त्यो देशको संस्कार र संस्कृतिलाई पनि हामीले स्नेह र सम्मान, आदर र कदर गरेका छौँ, गर्ने गरेका छौँ र गर्नु पनि पर्छ। र आज हामी जापानमा छौँ, त्यसैले यो देशको अनुशासनलाई, यो देशको विधि विधानलाई, यो देशको संविधानलाई, यो देशको समय पालन र आज्ञा पालनलाई पनि हामीले पालन गरेर हामी नेपालीहरू जुनसुकै जातिसँग, जुनसुकै देशका नागरिकहरूसँग पनि मिलेर बस्न सक्छौँ, एकजुट भएर बस्न सक्छौँ। अझ नेपालको राजदूत हुनाले पहिले त म नेपाली नेपाली एक हौँ भन्न चाहन्छु, नेपाली नेपाली मिलेर बसौँ भन्न चाहन्छु, नेपाली नेपाली एकजुट हौँ भनेर भन्न चाहन्छु। बलेवाबाट आउनुभएको छ, बलेवावासी दाजुभाइहरू एकजुट हुनुहोस्, एकताबद्ध हुनुहोस्, एक हुनुहोस्। त्यस पछाडि आफ्नो बागलुङ जिल्ला होला, गण्डकी प्रदेश होला, लुम्बिनी प्रदेश होला, अनि सबैभन्दा माथि हामी नेपाली नेपाली एक हुनुपर्छ, नेपाली नेपाली एकजुट हुनुपर्छ, नेपाली नेपाली एकताबद्ध हुनुपर्छ। र यो जापानमा पनि हामीले आफ्नो धर्म, संस्कृति, संस्कार, पर्व, परम्परा, भाषा, साहित्यलाई जोगाएर सानो नेपालको निर्माण गरिरहनुपर्छ। र त्यो लक्ष्यमा, त्यो दिशामा आज बलेवा समाज छ, बलेवा सेवा समाज छ, गलकोट समाज छ, बिउकोट समाज छ, अरू बागलुङ जिल्ला समाजहरू, धेरै जिल्ला समाजहरू, भेगीय सङ्घ संस्था र सङ्गठनहरू क्रियाशील र सक्रिय रहेका छन्। यसले जापानको नेपाली समाज सुसङ्गठित हुँदै गएको, सुविचारित हुँदै गइरहेको र सँगसँगै समृद्ध हुँदै गइरहेको यो देख्दा नेपाल सरकारको प्रतिनिधिको रूपमा, जापानका लागि नेपाली राजदूतको रूपमा म हर्षित र गौरवान्वित पनि छु। शुभकामनाका यिनै शब्दहरूका साथ म यो नयाँ वर्ष विशेष साङ्गीतिक साँझको लागि अहिलेको पुस्ताका एकदमै चर्चित र लोकप्रिय कलाकार भाइ बहिनीहरू श्री बाबुकृष्ण परियारज्यू, जो बलेवाकै माटोमा जन्मेर हुर्किनु भएको हुनुहुँदो रहेछ, मलाई ज्यादै गौरव पनि लागेको छ। र अस्मिता अधिकारी बहिनी म जन्मेकै जिल्लामा जन्मेर हुर्किनु भएको अहिलेको लोकप्रिय गायिका हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हजुरहरू सबैका तर्फबाट, बलेवा सेवा समाजको तर्फबाट, जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट हजुरहरू दुईजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र हजुरहरूको यो साङ्गीतिक यात्राले हामी जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो कला, सङ्गीत र आफ्नो सम्पदालाई, आफ्नो सभ्यतालाई संरक्षण र सम्वर्धन गर्न, प्रवर्धन गर्न प्रेरणा र हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। अन्तमा समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई।
यो शब्द यतापट्टि यो कुनाको ग्रुपको लागि सबैजना ताली बजाउनुहोस् त, रमाइलो हुन्छ। निधार किन आजको दिन बिरह लगाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन। सुरिलो रुखको खिरिलो भाग चुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन। गरेर माया लाइन्न, जोखेर माया पाइन्न। आँखैले हेऱ्यौ, मनैले फेर्यौ, मायाको घेरो कान्छी, कान्छी हे कान्छी, हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल खन खन खन्काउला, तिमी सुरेली जस्तै नाच न। अब यो शब्द चाहिँ हाम्रो यो यतिपट्टिको ग्रुपलाई है त, हाम्रो यहाँ हुनुहुन्छ विशिष्ट अतिथिज्यूहरू, एकचोटि ताली बजाउनुहोस् न। सिरीमा सिरी कान्छी बतासी चल्यो, हे रमाइलो हुन्छ। यता पछाडि पछाडिको लिने है, मिल्छ भने हात पनि माथि यसो गरिदिनुहोस् है। अब यो शब्द यता हाम्रो पछाडिको लागि, हाम्रो सुमन दाई, प्रकाश दाईहरूको बाट यता पछाडि हाम्रो यो ग्रुपलाई सबैजना ताली बजाउनुहोस्। हाम्रो दाईले मिल्छ भने नाचौँ न दाई, आउनुहोस्, लजाउनुहुन्छ। म एक्लै नाच्छु है त। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। हे! एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। हे! रेशम फिरिरी, हो रेशम फिरिरी हो, उठेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, हो रेशम फिरिरी हो, उठेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। धेरै धेरै धन्यवाद छ।
अब आउँदै हुनुहुन्छ गीत गाउनकै लागि जन्मेकी चेली अस्मिता अधिकारी।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो सधैँ अझै गाढा। आउँछ भने गाउँ ल। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, साली तिम्रो जमाना, तिम्रो हातको तिउन तरकारी, चित्त नदुखाउ भेना, तिउन तरकारी खाने भए। कता हो? ऐ काले केटाले, ऐ काले केटाले, ए हिरो बन्छ मै हो भन्छ, काले कृष्ण झै हो भन्छ, काले केटाले। नमस्ते सबैजनालाई। एकदमै खुसी लागेको छ तपाईँहरूमाझ आएको छु म आफ्नो साङ्गीतिक कोसेली ल्याएर। सबैजना आरामै हुनुहुन्छ होला। नयाँ वर्षको धेरै धेरै शुभकामना छ। ह्याप्पी न्यू इयर सबैजनालाई। उपस्थित आदरणीय महामहिम राजदूतज्यू, हाम्रो एनआरएनएको अध्यक्षज्यू लगायत सम्पूर्ण बलेवा सेवा समाज जापानका सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि सम्पूर्ण आयोजक टिमप्रति सबैजनाले सम्मान स्वरूप ताली बजाइदिनु होला है त। र जो जति आउनु भएको छ आफ्नो समय निकालेर एकचोटि तपाईँहरूको लागि पनि, आफ्नै लागि भए पनि जोरदार ताली। आज हामी साङ्गीतिक माहौलमा छौँ, एकदमै रमाइलो गर्ने मुडमा छौँ, हो कि होइन? यति टाढा आएको छु म, यति टाढाको बाटो आएको, लाइक फ्लाइटबाट आएको छु म, होइन? यहाँहरू सबैमा चाहिँ मेरो आफ्नो सबै गीत, भएभरको सबै गीत सुनाउँछु, हुन्छ? ताली बजाएर हुन्छ कि सँगसँगै गाएर हुन्छ कि अगाडि आएर नाचेर हुन्छ कि, आजको यस कार्यक्रम सभ्य अनि भव्य बनाउने मेरो अनि तपाईँहरूको जिम्मेवारी हो कि होइन? ल, धेरै ढिला नगरिकन म पछि हाम्रो बाबु दाई पनि हुनुहुन्छ, लगायत अरू धेरै प्रस्तुतिहरू पनि बाँकी नै छन्। ढिला नगरिकन मेरो आफ्नो साङ्गीतिक, मेरो आफ्नो प्रस्तुति तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। सबैजनाले सँगसँगै गाउनुहोला, ताली बजाउनुहोला, झुम्नुहोला, गाउनुहोला है त। हुन्छ, मेरो पहिलो गीतबाटै सुरुवात गर्न चाहन्छु है त। मेरो पहिलो गीत तिम्रो मायाले बाँधेर राखबाट साङ्गीतिक यात्रा सुरु भएको थियो। त्यसपछि मैले धेरै गीतहरू गाउने एउटा अवसर पनि मिलेको थियो। प्राय लोकगीतहरू गाएको छु, आधुनिक गीतहरू गाएको छु, फिल्मी सङहरू पनि गाएको छु। सबै गीत तपाईँहरूमाझ सुनाउँछु, सँगसँगै साथ दिनु होला है त। तिम्रो मायाले बचाइदिनु होला। ताली है त सबैजनाको।
लाग्दै माया बढ्दै गयो जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल जान्या मर्‍यो जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। सबैले ना, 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 ओ, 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 ना, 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 ओ, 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 ना, ना, ना। ताली है त सबैको।
केटाले, यो काले केटाले, मेरो पछि लाउँछ, निराउ धोछ, मेरो त किन दुःख पाउँछ काले केटाले। ए माया लाउन हत्ते गर्यो, आखिर घाम फत्ते गर्यो काले केटाले। ए हिरो भन्छ, मै भन्छ, काले कृष्ण जय भन्छ काले केटाले। ए माया लाउन हत्ते गर्यो, आखिर घाम फत्ते गर्यो काले केटाले। फुल राम्रो लाग्ने पनि निर्जलले, तिमी साथमा हुनाले रहेछ नि। जुन राम्रो लाग्ने पनि निर्जलले, तिमी काखमा हुनाले रहेछ नि। उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। जस्तो तिम्रो मन, त्यस्तै मेरो मन, सँगै बसौँ भन्छु, तिमी हुन्छ भन। लामाया रसैको डर छैन कसैको, लामाया रसैको डर छैन कसैको। हिमाल राम्रो लाग्ने पनि निर्जलले, तिमी साथमा हुनाले रहेछ नि। धरती स्वर्गै लाग्ने पनि निर्जलले, तिमी काखमा हुनाले रहेछ नि। उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। नाचो है। तिम्रो र मेरो मुटु भेट गराइदेऊ न, अनि हामी दुई कतै हराइदेऊ न। लामाया रसैको डर छैन कसैको, लामाया रसैको डर छैन कसैको। हिमाल राम्रो लाग्ने पनि निर्जलले, तिमी साथमा हुनाले रहेछ नि। धरती स्वर्गै लाग्ने पनि निर्जलले, तिमी काखमा हुनाले रहेछ नि। उता परेली झिम झिम भो, यता कलेजी दिम दिम भो। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। सबैले। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। माया मिठो लाग्ने पनि निर्जलले, लुकी चोरी लाउनाले रहेछ नि। एकचोटि सम्पूर्ण टिमको लागि सम्मान स्वरूप सबैजनाले ताली बजाइदिनु होला है त। Thank you so much. Thank you.